शान्ति। मिठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल माघ 27 गते मंगलबार, तदनुसार 9/2/2021 को बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ। मीठे बच्चे, तिमी अहिले अमरलोक स्थापना गर्न निमित्त बनेका छौ, जहाँ कुनै दुःख वा पाप हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ। बाबा हामीलाई भन्दै हुनुहुन्छ मुख्य सारमा आज कि बाबा हामी बच्चाहरूको लागि नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ, त्यो अमरलोकको स्थापना गर्दै हुनुहुन्छ भने त्यसको लागि हामी बच्चाहरूलाई नै बाबाले निमित्त बनाउनु भएको छ। त्यो दुनियाँ जहाँ कुनै दुःख वा पाप हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ। प्रश्नमा बाबा आज सोध्नुहुन्छ, ईश्वरीय परिवारको आश्चर्यजनक योजना कुन चाहिँ हो? ईश्वरीय परिवारको आश्चर्यजनक योजना कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, ईश्वरीय परिवारको योजना हो परिवार नियोजन गर्नु। एक सत्य धर्मको स्थापना गरेर अनेक धर्मको विनाश गर्नु। मनुष्यले जन्म नियन्त्रण गर्ने योजना बनाउँछन्। बाबा भन्नुहुन्छ, उनको योजनाले काम गर्न सक्दैन। मैले नै नयाँ दुनियाँको स्थापना गर्छु, बाँकी सबै आत्माहरू माथि घरमा जान्छन्, धेरै कम आत्माहरू मात्रै रहन्छन्। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि विशेष यस ईश्वरीय परिवारको आश्चर्यजनक योजना रहेको छ नै परिवार नियोजन गर्नु, अर्थात् हर आत्मालाई पवित्रताको ज्ञान दिनु र पवित्रताको बल भर्नु। बाबा भन्नुहुन्छ यस आधारद्वारा परिवार नियोजन अर्थात् हर आत्माको जुन अहिले जनसङ्ख्या वृद्धि भइरहेको छ त्यसलाई नियोजन गर्नु, कन्ट्रोल गर्नु। त बाबा भन्नुहुन्छ कि यो एक सत्य धर्मको स्थापना गरेर अनेक अन्य अधर्मको विनाश गर्नु बाबाको यो विशेष योजना रहेको छ, जुन हामी ईश्वरीय परिवारको पनि योजना छ। मनुष्यले दुनियाँमा जन्म नियन्त्रण गर्ने गर्छन्, तर बाबा बताउनुहुन्छ त्यो कुनै कामको हुँदैन, उनीहरू त्यसमा सफल हुन सक्दैनन्। यस कार्यमा विशेष बाबाको नै हात रहन्छ। बाँकी सबै आत्माहरू माथि आफ्नो घर जान्छन् भने बाबाले हामी बच्चाहरूलाई नयाँ दुनियाँमा जानको लागि त्यो तयारी गराउँदै हुनुहुन्छ। धेरै कम आत्माहरू मात्र यो दुनियाँ अर्थात् जब परिवर्तन हुन्छ नयाँ दुनियाँमा, तब नयाँ दुनियाँमा रहने गर्छन्। ओम शान्ति। यो घर पनि हो, विश्वविद्यालय पनि हो र संस्थान पनि हो। तिमी बच्चाहरूको आत्माले जान्दछ उहाँ शिव बाबा हुनुहुन्छ। आत्माहरू हुन् शालिग्राम, जसको यो शरीर छ। शरीरले भन्दैन मेरो आत्मा, आत्माले भन्छ मेरो शरीर। आत्मा छ अविनाशी, शरीर छ विनाशी। अहिले तिमीले आफूलाई आत्मा सम्झन्छौ। बाबाले विशेष हामीलाई सत्य आत्माको ज्ञान दिनुभयो जबदेखि, तबदेखि हामीले आफूलाई आत्मा निश्चय गर्ने गर्छौँ, आफूलाई आत्मा सम्झिन्छौँ। यो शरीर हाम्रो रचनाको रूपमा प्रकृतिको आधारमा रहेर हामी हर कर्म गर्ने गर्छौँ। यो शरीर विनाशी छ भने आत्मा अविनाशी छ। हाम्रो बाबा शिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ परम पिता। आत्माले जान्दछ उहाँ हाम्रा परम पिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ। भक्ति मार्गमा पनि बोलाउँछन् ओ गड फादर। मर्ने समयमा पनि भन्छन् हे भगवान, हे ईश्वर, पुकार्छन् नि। तर कसैको बुद्धिमा यथार्थ रूपले बस्दैन।
अवश्य पनि भक्तिमा पुकार्ने गर्छन्, हे भगवान, हे ईश्वर भनेर। अन्त्य समय जब आउँछ तब त्यो समयमा पनि, मर्ने बेलामा पनि भन्ने गर्छन्, हे भगवान भन्दै पुकार्ने गर्छन्। तर बाबा भन्नुहुन्छ यथार्थ रूपमा भगवान को हुनुहुन्छ त्यो ज्ञान भने कसैलाई छैन। फादर त सबै आत्माहरूका एक हुनुहुन्छ। फेरि भनिन्छ हे पतित पावन। त्यसैले गुरु पनि हुनुभयो। भन्छन् दुःखबाट हामीलाई मुक्त गरेर शान्तिधाममा लिएर जानुहोस्। त्यसैले बाबा पनि हुनुभयो, पतित पावन सद्गुरु पनि हुनुभयो। फेरि सृष्टि चक्र कसरी घुम्छ, मनुष्यले 84 जन्म कसरी लिन्छन्, उहाँले बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। त्यसैले परम शिक्षक पनि हुनुभयो। यसरी प्यारे पिता परमात्मा जसलाई बाबा भनेर हामी भन्ने गर्छौँ, बाबा स्वयं नै पतित पावन सद्गुरु पनि हुनुहुन्छ र बेहदको ज्ञान दिनेवाला सुप्रिम टिचर अर्थात् परम शिक्षक पनि हुनुहुन्छ। अज्ञानकालमा बाबा बेग्लै, टिचर बेग्लै, गुरु बेग्लै हुन्छन्, तर बेहदका बाबा, टिचर, गुरु एउटै हुनुहुन्छ। कति फरक भयो। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ बच्चाहरूलाई। अहिलेको समयमा बाबा आएर हामीलाई जो बेहदको अधिकार दिँदै हुनुहुन्छ, हामी बच्चाहरूले पाउने अधिकार, नयाँ दुनियाँको राज्य भाग्य बेहदको बाबाले नै हामी बच्चाहरूलाई त्यो दिन सक्नुहुन्छ। उनीहरूले त हदको वर्षा दिन्छन्, पढाइ पनि हदको हो। विश्वको इतिहास भूगोल त कसैले पनि जानेका छैनन्। यो कसैलाई पनि थाहा छैन लक्ष्मी नारायणले राज्य कसरी पाए, कति समय त्यो राज्य चल्यो, फेरि त्रेताका राम सीताले कति समय राज्य गरे, केही पनि जानेका छैनन्। अवश्य पनि लक्ष्मी नारायण राम सीताको पूजा गर्ने गर्छन्, भक्ति गर्छन्, तर उनीहरूले त्यो भाग्य जुन राज्य भाग्य, राज्य अधिकार कसरी पाएको थियो, को मार्फत पाएको थियो र त्यो राज्य कति समयसम्म चल्यो, दुनियाँमा कसैलाई पनि थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबा आउनुभएको छ हामीलाई पढाउन। फेरि बाबाले सद्गतिको मार्ग बताउनुहुन्छ। 84 जन्म लिँदै लिँदै तिमी पतित बन्छौ, अब पावन बन्नु छ। पवित्र आत्मा हामी थियौँ यस धरामा आउँदा, तब सत्वप्रधान हामी आत्मामा जुन स्थिति थियो त्यो बिस्तारै बिस्तारै पतितपना तमो प्रधानतामा झर्दै गयो। त्यसैले बाबा भन्नुहुन्छ पावन अब फेरि पनि अवश्य बन्नु नै छ। यो हो तमो प्रधान दुनियाँ। सतो रजो तमोमा हरेक चिज आउँछ। यो जुन सृष्टि छ त्यसको पनि अवधि छ। नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ। यो त सबैले जानेका छन्। सत्ययुगमा देवी देवताको राज्य थियो, भगवान भगवतीको राज्य थियो। ठिक छ, फेरि के भयो? उनीहरूले पुनर्जन्म लिए। सतो प्रधानबाट सतो, सतोबाट रजो तमोमा आए। यति यति जन्म लिए। यहाँ 5000 वर्ष पहिला जब लक्ष्मी नारायणको राज्य थियो, त्यहाँ मनुष्यको आयु औसत 125 150 वर्ष हुन्छ। त्यसलाई अमरलोक भनिन्छ। बाबा बताउनुहुन्छ कि नयाँ दुनियाँ लक्ष्मी नारायणको राज्यमा हरेक मनुष्य आत्माको आयु, एक जन्मको आयु 125 150 वर्षको हुन्छ। त्यहाँ कुनै अकालमा मृत्यु कहिल्यै हुँदैन। यो हो मृत्युलोक। त्यो दुनियाँमा कहिले पनि अकालमा मृत्यु नभएको कारणले गर्दा भनिन्छ अमरलोक भने अहिलेको समय यो हो मृत्युलोक। अमरलोकमा मनुष्यहरू अमर रहन्छन्, आयु लामो हुन्छ। सत्ययुगमा पवित्र गृहस्थ आश्रम थियो।
निर्विकारी विश्व भनिन्छ। अहिले छ विकारी दुनियाँ। त्यही निर्विकारी दुनियाँ अहिले विकारी दुनियाँमा परिवर्तन भएको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ। वर्षा शिव बाबाबाट मिल्छ। यी दादा उहाँ हजुर बुवा। वर्षा हजुर बुवाको मिल्छ। हजुर बुवाको सम्पत्तिमा सबैको हक हुन्छ। ब्रह्मालाई भनिन्छ प्रजापिता। एडम इभ, एडम बीवी, आदम बीवी। उहाँ हुनुहुन्छ निराकार गड फादर, हैन? यसरी निराकार पिता परमात्मा हुनुहुन्छ। साथै उहाँको रचना एडम इभ भनेर गायन गरिन्छ। बाबा भन्नुहुन्छ यी अर्थात् प्रजापिता भए साकारी फादर। यिनको आफ्नो शरीर छ, शिव बाबाको आफ्नो शरीर छैन। त्यसैले तिमीलाई वर्षा मिल्छ शिव बाबाबाट ब्रह्माद्वारा। अवश्य पनि आफ्नो सम्पत्ति आफ्नो सन्तानलाई दिनको लागि बाबाले ब्रह्मालाई आधार लिनुभयो भने वर्षा हामीलाई प्राप्त हुन्छ शिव बाबाबाट, तर ब्रह्माद्वारा। हजुरबुवाको सम्पत्ति त मिल्छ नै पिताद्वारा। शिव बाबाबाट ब्रह्माद्वारा तिमी फेरि मनुष्यबाट देवता बनिरहेका छौ। मनुष्य से देवता किए करत न लागि वार। यसरी गुरु ग्रन्थमा यो गायन गरिन्छ कि मनुष्यबाट देवता बनाउनको लागि भगवानलाई कति समय पनि लाग्दैन। अवश्य गायन त गरिन्छ, कसले बनायो? अवश्य भगवानले। महिमा गर्छन् नि ग्रन्थमा महिमा धेरै छ। जसरी बाबा भन्नुहुन्छ अल्फलाई याद गर्यो भने बे बादशाही तिम्रो। गुरु नानकले पनि भन्दथे साहेबलाई जप अनि सुख मिल्छ। गुरु नानकले पनि अवश्य आफ्नो शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो कि साहेब अर्थात् पिता परमात्माको जब नाम जप्छौ तब तिमीलाई सुख मिल्नेछ। उहाँ निराकार अकाल मूर्त बाबाको नै महिमा गाउँछन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने सुख मिल्छ। अहिले बाबालाई नै याद गर्छन्। लडाईँ पुरा भयो भने लक्ष्मी नारायणको राज्यमा एउटै धर्म हुन्छ। यो अधर्मको विनाश पश्चात जब लडाईँ पुरा हुन्छ तब नयाँ दुनियाँमा लक्ष्मी नारायणको राज्यमा बाबा भन्नुहुन्छ एउटै नै धर्म हुनेछ। यो बुझ्नुपर्ने कुरा हो। भगवान वाच पतित पावन ज्ञानका सागर भगवानलाई नै भनिन्छ। उहाँ नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। जब हामी बाबाका बच्चा हौँ भने अवश्य हामी सुखमा हुनुपर्छ। सुखदाताको सन्तान यदि आफूलाई कहलाउँछौँ भने अवश्य पनि सुखको वर्षा हामीलाई प्राप्त हुनुछ। सुखमा हामी हुनुपर्ने हो। त बाबा भन्नुहुन्छ अवश्य हामी सत्ययुगमा थियौँ। बच्चाहरू हामी भन्ने गर्छौँ, जब ज्ञान मिल्छ हामीलाई तब हामीलाई स्मृति आउँछ कि अवश्य पनि हामी सत्ययुगमा थियौँ। बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। अहिले त सबै आत्माहरू यहाँ आइरहेका छन्। फेरि हामी गएर देवी देवता बन्छौँ, स्वर्गमा पाठ खेल्छौँ। यो पुरानो दुनियाँ हो दुःखधाम, नयाँ दुनियाँ हो सुखधाम। अहिले समय अन्त्य भइरहेको छ, अर्थात् सृष्टिको चक्र पुरा भइरहेको छ। फेरि पनि नयाँ दुनियाँको स्थापना हुँदैछ भने हामी फेरि गएर स्वर्गमा पाठ खेल्नेछौँ। बाबा भन्नुहुन्छ कि पुरानो दुनियाँ हो नै दुःखधाम भने नयाँ दुनियाँ हो नै सुख नै सुखले भरिएको सुखधाम। घर पुरानो भएपछि त्यसमा मुसा सर्प आदि निस्कन्छन्। यो दुनियाँ पनि त्यस्तै छ। नयाँ दुनियाँ जब थियो तब कुनै पनि दुःख दिनेवाला वस्तुहरू कुनै पनि थिएन, दुःखको नाम निशान नै थिएन भने जब पुरानो हुँदै जान्छ तब नै अनेक दुःख दिने अनेक साधन, प्रकृतिको अनेक रचनाहरू निस्किन थाल्छ। त्यस्तै बाबा भन्नुहुन्छ यस कल्पको आयु 5000 वर्ष छ, अब अन्त्य समय हो। गान्धीजीले पनि चाहन्थे नयाँ दुनियाँ, नयाँ दिल्ली होस्, राम राज्य होस्, तर यो त बाबाको नै काम हो। देवताहरूको राज्यलाई नै राम राज्य भनिन्छ। नयाँ दुनियाँमा त अवश्य लक्ष्मी नारायणको राज्य हुन्छ। पहिला त राधा कृष्ण दुवै बेग्ला बेग्लै राजधानीका थिए, फेरि उनीहरूको विवाह भयो अनि लक्ष्मी नारायण बने। जो सानोमा राधा कृष्ण थिए उनीहरू नै स्वयंवर पश्चात जब राजगद्दीमा बस्न थाले तब बाबा भन्नुहुन्छ, तब जुन बाबा भन्नुहुन्छ कि जब सानोमा लक्ष्मी नारायण ठुलो भइसके पश्चात स्वयंवर पश्चात जब राजगद्दीमा बसे तब लक्ष्मी नारायण बने। अवश्य यस समयमा यस्तो कर्म गरेका थिए। बाबाले बसेर तिमीलाई कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ। यसरी हामीलाई अहिले बाबा आएर सम्झाउँदै हुनुहुन्छ कि सत्य रूपमा कर्म कहिले हुन्छ, अकर्म कहिले हुन्छ र विकर्मको गति के रहेको छ भनेर। रावण राज्यमा मनुष्यले जे कर्म गर्छन् त्यो कर्म विकर्म बन्छ। सत्ययुगमा कर्म अकर्म हुन्छ। गीतामा पनि छ, तर नाम परिवर्तन गरिएको छ। यो हो भूल। कृष्ण जयन्ती त हुन्छ सत्ययुगमा। यसरी बाबा भन्नुहुन्छ। अवश्य पनि गीतामा जति कुराहरू भनिएको छ त्यो त सत्य थियो केही हदसम्म, तर गीता गायन वा गर्नेवाला गीताको ज्ञानदाता को हो भनेर त्यो नाम परिवर्तन गर्नुको कारणले गर्दा बाबा भन्नुहुन्छ यो भूल हुन गयो, गीता खण्डित हुन गयो। बाबा भन्नुहुन्छ शिव हुनुहुन्छ निराकार परमपिता, कृष्ण त साकार मनुष्य हुन्। पहिला शिव जयन्ती हुन्छ, फेरि कृष्ण जयन्ती भारतवर्षमा नै मनाउँछन्। शिवरात्रि भन्छन्। बाबा आएर स्वर्गको राज्य दिनुहुन्छ। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। यसरी बाबा जब यो काल रात्रिको समयमा, कलयुगको अन्त्य समयमा आउनुहुन्छ तब भनिन्छ शिवरात्रि। र यस समयमा आएर बाबाले स्वर्गको राज्य स्थापना गर्दै हुनुहुन्छ र हामीलाई त्यस राज्य भाग्यको अधिकार दिँदै हुनुहुन्छ। शिव जयन्ती पछि अनि त्यस पश्चात हुन्छ त्यसैले कृष्ण जयन्ती। त्यसको बीचमा हुन्छ रक्षाबन्धन, किनकि पवित्रता हुनुपर्छ। शिव बाबा जब यस धरामा आउनुहुन्छ तब बाबाले हामीलाई पवित्रताको ज्ञान, पवित्रताको शक्ति दिनुहुन्छ। अर्थात् रक्षाबन्धनको त्यस पर्व मनाउनुको अर्थ पनि यो रहेको छ। अनि रक्षाबन्धन पश्चात हुने गर्छ कृष्ण जयन्ती। पुरानो दुनियाँको विनाश पनि हुनुपर्छ। फेरि लडाईँ लागेपछि सबै खत्तम हुन्छ। फेरि तिमी आएर नयाँ दुनियाँमा राज्य गर्छौ। तिमीले यस पुरानो दुनियाँ मृत्युलोकको लागि पढ्दैनौ, तिम्रो पढाइ हो नयाँ दुनियाँ अमरलोकको लागि। बाबा बताउनुहुन्छ कि हामी बच्चाहरूले जुन बेहदको पढाइ यो पढ्दैछौँ, यो पढाइ भनेको कुनै मृत्युलोकमा कुनै प्राप्ति गर्नको लागि नभएर नयाँ दुनियाँको लागि, अमरलोकको लागि पढिरहेका छौँ। यस्तो त कुनै कलेज छैन। अब बाबा भन्नुहुन्छ यस मृत्युलोकको अन्त्य हुन्छ, त्यसैले छिट्टै पढेर होसियार हुनु छ। समय अब धेरै कम रहेको छ, मृत्युलोकको अब अन्त्य हुँदैछ। त्यसैले बाबा हामीलाई सावधानी दिँदै हुनुहुन्छ, स्मृति दिलाउँदै हुनुहुन्छ कि बच्चे अब पढेर छिट्टै होसियार बन्नु छ, सम्पूर्ण बन्नु छ। उहाँ बाबा पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ। त्यसैले यो ईश्वरीय विश्वविद्यालय पनि हो। भगवान वाच छ नि, कृष्ण त सत्ययुगका राजकुमार हुन्।
उनले पनि शिव बाबाबाट वर्षा लिन्छन्। यस समयमा सबैले भविष्यको लागि वर्षा लिइरहेका छन्। फेरि जसले जति पढ्छन् त्यति वर्षा मिल्छ। जसले जति यस बेहदको पढाइको धारणा आफ्नो जीवनमा गर्छ, जति पढ्छन् बाबा भन्नुहुन्छ त्यति नै भोलिको दिनमा वर्षा उसलाई प्राप्त हुन्छ। पढेनन् भने पद कम हुन्छ। जहाँ रहे पनि पढिराख। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ, बच्चाहरू जहाँ रहे तापनि पढाइलाई नछोडा, पढिराख्नु छ। मुरली त बेलायतमा पनि जान सक्छ। बाबाले सधैँ सावधानी पनि दिइरहनुहुन्छ। प्यारा बच्चाहरू, बाबालाई याद गर, यसबाट तिम्रो विकर्म विनाश हुन्छ। आत्मामा जुन खाद परेको छ त्यो निस्केर जान्छ। आत्मा 100% शुद्ध बन्छ। आत्मा जुन तमो प्रधान बनेको छ, पतित बनेको छ, यसलाई पावन बनाउने विधि एक नै रहेको छ, एक बाबाको याद। तब नै बाबा भन्नुहुन्छ आत्मामा भएको विकर्म पनि विनाश हुन्छ। 100% हामी आत्मा शुद्ध बन्न सक्छौँ। अहिले त अशुद्ध छ। भक्ति त मनुष्यले धेरै गर्छन्, तीर्थमा मेलामा लाखौं मानिस जान्छन्। यो त जन्म जन्मान्तर चल्दै आउँछ। कति मन्दिर आदि बनाउँछन्, मेहनत गर्छन्, फेरि पनि सिँढी झर्दै आउँछन्। अहिले तिमीले जानेका छौ, हामी चढ्ती कलाद्वारा सुखधाममा जान्छौँ, फेरि झर्नु छ। बाबाले हामी बच्चाहरूलाई चढ्ती कलाको जुन ज्ञान दिनुभएको छ, फेरि पनि आफ्नो नयाँ दुनियाँमा राज्य कसरी प्राप्त गर्ने, आत्मालाई पावन कसरी बनाउने, यो विधि हामीलाई सिकाउँदै हुनुहुन्छ। र त्यस विधि अनुसार बाबाले दिनुभएको श्रीमत अनुसार हामी आत्मा पावन बन्दै जान्छौँ। र हामीलाई यो पनि ज्ञान छ, सुखधाममा गइसके पश्चात अर्थात् नयाँ दुनियाँमा जब आउँछौँ तब फेरि पनि हामी आत्माको झर्ने कला अर्थात् हामी आत्मा गिर्ती कलामा आउँछौँ। फेरि कला कम हुँदै जान्छ। हामी आत्माको कला फेरि त्यस समयदेखि कम हुँदै जानेछ। 10 वर्षपछि नयाँ घरको भव्यता अवश्य कम हुन्छ। बाबा भन्नुहुन्छ तिमी नयाँ दुनियाँ सत्ययुगमा थियो। 1250 वर्षपछि राम राज्य सुरु भयो। अहिले त बिल्कुल तमोप्रधान छ। जुन दुनियाँ सत्वप्रधान थियो त्यही दुनियाँ 1250 वर्षपछि बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै युग परिवर्तन हुँदै गयो र हुँदाहुँदै 5000 वर्ष पश्चात अहिले तमोप्रधान बनेको छ। बाबा भन्नुहुन्छ फेरि पनि अब नयाँ दुनियाँ आउँदैछ। मनुष्य कति धेरै भएका छन्, दुनियाँ पुरानो भएको छ। उनीहरूले त जन्म नियन्त्रणको योजना बनाइरहन्छन्, कति अलमलमा परिरहन्छन्। हामीले लेख्छौँ यो त भगवानको नै काम हो। सत्ययुगमा गएर 9-10 लाख मनुष्य बाँकी रहन्छन्, बाँकी सबै आफ्नो घर स्वीट होममा जान्छन्। यो ईश्वरीय परिवार नियोजन हो। बाबा भन्नुहुन्छ एक धर्मको स्थापना, बाँकी सबै धर्मको विनाश। यो त बाबाले आफ्नो काम गरिरहनु भएको छ। उनीहरूले त भन्छन् बरु विकारमा जाऊ तर बच्चा नहोस्। यस्तो गर्दा गर्दा केही पनि हुँदैन। जुन योजना दुनियाँमा बनाइरहेको छन् त्यो व्यर्थ छ। बाबा बताउनुहुन्छ। त्यसैले बाबा यस धरामा आउनुभएको छ आफ्नो यस कार्यको लागि कि नयाँ धर्मको स्थापना गर्न र सर्व अधर्मको विनाश गर्नको लागि। बाबा भन्नुहुन्छ यो योजना त बाबाको हातमा छ। बाबा भन्नुहुन्छ म नै दुःखधामबाट सुखधाम बनाउन आएको हुँ। हर 5000 वर्षपछि म आउँछु, कलयुगको अन्त्य र सत्ययुगको आदिमा। अहिले यो हो सङ्गम युग। यस बेला नै पतित दुनियाँबाट पावन दुनियाँ बन्छ।
पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना यो त बाबाको नै काम हो। बाबाले बताउनुहुन्छ कि एक पुरानो दुनियाँको विनाश साथै नयाँ दुनियाँको स्थापना गर्ने यो कार्य भनेको एक बाबाको नै हो। सत्ययुगमा थियो नै एक धर्म। यी लक्ष्मी नारायण विश्वका मालिक महाराजा महारानी थिए। यो पनि तिमीले जानेका छौ, यो माला कसको बनेको हो। माथि छ फूल शिव बाबा, फेरि छन् युगल दाना ब्रह्मा सरस्वती। उनीहरूको यो माला हो जसले विश्वलाई नर्कबाट स्वर्ग, पतितबाट पावन बनाउँछन्। जसले सेवा गरेर जान्छन् उनीहरूको नै याद रहन्छ। जुन मालाको गायन गरिन्छ, एक एक दाना जो मालामा उनिएको छ, अर्थात् हरेक आत्मा जसले बाबालाई विश्व परिवर्तनको कार्यमा मद्दत गरेका छन्, नयाँ दुनियाँको स्थापनाको कार्यमा मद्दत गरेका छन्, जसले सेवा गरेर जान्छन् उनीहरूको नै याद रहन्छ, अर्थात् गायन गरिन्छ। बाबाले सम्झाउनुहुन्छ, यी सत्ययुगमा पवित्र थिए, प्रवृत्ति मार्ग पवित्र थियो, अहिले त पतित छ। गायन पनि छ, पतित पावन आऊ, आएर हामीलाई पावन बनाऊ। अवश्य दुनियाँमा भक्तिमा पनि गायन गरिन्छ कि हे पतित पावन आउनुहोस् र आएर हामी आत्मालाई पावन बनाउनुहोस्, पवित्र बनाउनुहोस्। सत्ययुगमा यसरी कहाँ पुकार्छन् र? सुखमा कसैले पनि बाबालाई याद गर्दैनन्, दुःखमा सबैले जप गर्छन्। लिबरेटर, रहमदिल, ब्लिसफुल बाबा नै आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। यसरी हामी बच्चाहरूलाई बाबा आएर यस धरामा लिबरेटरको रूपमा रहमदिल बाबा हरेक आत्मालाई दयाको सागर जो बाबा आएर हामी बच्चाहरूलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ, उहाँलाई नै बोलाउँछन्, आएर स्वीट होममा लिएर जानुहोस्। अहिले सुख छैन। जुन सुख आत्माले चाहिरहेको छ त्यो आन्तरिक आत्माको लागि सुख अहिले दुनियाँमा छैन। यो हो प्रजाको प्रजामाथि राज्य। सत्ययुगमा त राजा रानी प्रजा हुन्छन्। बाबा बताउनुहुन्छ, तिमी कसरी विश्वको मालिक बन्छौ। त्यहाँ तिम्रो पासमा अथाह अनगिन्ती धन हुन्छ। सुनको ईँटको महल बन्छ, सुनको ईँटाको महल बन्छ त्यहाँ। बाबा भन्नुहुन्छ, मेसिनबाट सुनको ईँट निस्किरहन्छ, फेरि त्यसमा पनि हिरा जवाहरत जडान गर्छन्। द्वापरमा पनि कति हिरा थियो जुन लुटेर लगे। बाबा बताउनुहुन्छ, नयाँ दुनियाँमा सुनको ईँटाले बनिएको महल तयार हुन्छ, जहाँ फेरि हिरा जवाहरतबाट जडान गरिन्छ। त द्वापर युगमा पनि हामीले देख्न सक्छौँ, अर्थात् कलयुगको सुरुवात हुनुभन्दा अगाडि मात्रै पनि द्वापर युगमा मात्रै पनि हिराहरू कति थियो, हिरा जवाहरतले भरिएको मन्दिरहरू कति थियो जुन लुटेर लगे। अहिले त छैन। यो ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु पुरानो दुनियाँको विनाशको लागि। यी आणविक बम आदि बनेका छन्। यो हो साइन्स। बाबा बताउनुहुन्छ, अहिले जति पनि आणविक बमहरू तयार भइरहेको छ, अनेक विनाशकारी तत्त्वहरू जुन तयार भइरहेको छ, यो हो साइन्सको बल जसद्वारा विनाश हुनेछ पुरानो दुनियाँको। बुद्धिद्वारा यस्ता यस्ता चिज निकालेका छन् जसबाट आफ्नै कुलको विनाश गर्छन्। यो कुनै राख्नको लागि कहाँ बनाउँछन् र? दुनियाँमा करोडौँ करोडको खर्च गरेर वर्ष वर्षको मेहनत लगाएका छन् भने बाबा भन्नुहुन्छ कि यो कहाँ राख्नको लागि मात्रै बनाएका हुन् र यो रिहर्सल भइरहन्छ। जबसम्म राजधानी स्थापना भएको हुँदैन तबसम्म लडाईँ लाग्न सक्दैन। तयारी त भइरहेको छ, त्यसको साथमा प्राकृतिक प्रकोप पनि हुन्छ। यति धेरै मानिस हुँदैनन्। बाबा भन्नुहुन्छ अहिले जति पनि अन्त्य समयमा मनुष्य आत्माहरूको सङ्ख्या रहेको छ, यति धेरै सङ्ख्या नयाँ दुनियाँमा हुँदैन। अब बच्चाहरूले यस पुरानो दुनियाँलाई भुल्नुपर्छ, बाँकी स्वीट होम स्वर्गको बादशाहीलाई याद गर्नुपर्छ। जसरी नयाँ घर बनाउँछन् भने बुद्धिमा नयाँ घर नै याद रहन्छ नि। अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबा हुनुहुन्छ सर्वका सद्गति दाता। हरेक आत्मालाई सद्गति दिनेवाला दाता एक बाबा नै हुनुहुन्छ। आत्माहरू सबै जान्छन्, आत्माहरू सबै हामी जान्छौँ आफ्नो घर परमधाममा। बाँकी शरीर यहाँ नै खत्तम हुन्छ। आत्मा पवित्र बन्छ बाबाको यादबाट। पवित्र अवश्य बन्नु छ। पवित्र घरमा जानको लागि, पवित्र राजधानीमा जानको लागि पवित्र हामीलाई अवश्य बन्नु छ। देवताहरू पवित्र हुन्छन् नि। उनीहरूको अगाडि कहिल्यै बिडी, तम्बाकू आदि राखिँदैन। उनीहरू वैष्णव हुन्, विष्णुपुरी भनिन्छ। त्यो हो नै निर्विकारी विश्व, यो हो विकारी विश्व। अब निर्विकारी दुनियाँमा जानु छ, समय थोरै बाँकी छ। यो त स्वयं पनि सम्झन्छन्, एटोमिक बमबाट सबै खत्तम भएर जान्छ, लडाईँ त लाग्नु नै छ। भन्छन् हामीलाई कोही प्रेरणा गर्नेवाला छ, जसकारण हामीले बनाइरहेका छौँ। बाबा भन्नुहुन्छ एटोमिक बमहरू जसले तयार गरिरहेका छन् अनेक साइन्टिस्टहरू, वैज्ञानिकहरूलाई पनि महसुस हुन्छ कि कसैको प्रेरणाको आधारले हामी यो बनाइरहेका छौँ। जानेका छन् पनि आफ्नै कुलको विनाश भइरहेको छ, तर नबनाइकन रहन सक्दैनन्। शङ्करद्वारा विनाश यो पनि ड्रामामा निश्चित छ। विनाश सामुन्ने खडा छ। ज्ञान यज्ञबाट यो विनाश ज्वाला प्रज्वलित भएको हो। अहिले तिमीले स्वर्गको मालिक बन्नको लागि पढिरहेका छौ। विनाशको तयारी त एकातिर भइरहेको छ भने हामी बच्चाहरू भने बाबाको साथमा नयाँ दुनियाँको मालिक बन्नको लागि पढिरहेका छौँ। यो पुरानो दुनियाँ खत्तम भएर नयाँ बन्छ, यो चक्र घुमिरहन्छ। इतिहास अवश्य दोहोरिन्छ। पहिला आदि सनातन देवी देवता धर्म थियो, फेरि चन्द्रवंशी क्षत्रिय धर्म, त्यसपछि इस्लामी, बौद्धि आदि आए। फेरि अवश्य पहिलो नम्बरवाला आउँछन्, बाँकी सबै विनाश हुन्छ। जो सबैभन्दा पहिला थियो अर्थात् आदि सनातन देवी देवता धर्म थियो भने बिस्तारै बिस्तारै द्वापर युगदेखि बाबा भन्नुहुन्छ इस्लामी, बौद्धि आदि अनेक धर्महरू आउन थाले भने फेरि पनि जुन सुरुवातमा थियो त्यही धर्म एक रहनेछ। एक भने बाबा भन्नुहुन्छ सबै धर्मको विनाश हुनेछ। तिमी बच्चाहरूलाई कसले पढाउँदै हुनुहुन्छ? उहाँ निराकार शिव बाबाले। यो बेहदको ज्ञान हामीलाई दिँदै हुनुहुन्छ। एक शिव बाबा जो निराकार हुनुहुन्छ, उहाँ नै शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। आउन साथ पढाइ सुरु गर्नुहुन्छ। त्यसैले लेखिएको छ शिव जयन्ती नै गीता जयन्ती। यसरी बाबाले आउन साथ जुन ज्ञानको गीत सुरु गर्नुहुन्छ, अर्थात् गीता जब ज्ञान बच्चाहरूलाई दिनुहुन्छ, त्यसैले भनिन्छ शिव जयन्ती नै गीता जयन्ती हो। गीता जयन्ती नै श्री कृष्ण जयन्ती।
शिव बाबाले सत्ययुगको स्थापना गर्नुहुन्छ, कृष्णपुरी सत्ययुगलाई भनिन्छ। अहिले तिमीलाई पढाउने कोही साधु सन्त मनुष्य होइनन्। अहिले हामी बच्चाहरूलाई पढाउनेवाला बेहदको पिता परमात्मा हुनुहुन्छ, जो कोही साधु सन्त मनुष्य हुनुहुन्न। बाबा भन्नुहुन्छ उहाँ त दुःखहर्ता सुखकर्ता बेहदका बाबा हुनुहुन्छ। 21 जन्मको लागि तिमीलाई वर्षा दिनुहुन्छ। विनाश त हुनु नै छ, यस समयको लागि नै भनिन्छ किनकी दबी रहेगी धूल में, किनकी राजा खाए, किनकी चोर लूट ले जाए, किनकी आग जलाए, लेकिन सफल उनकी होवे जो धनी के नाम लगाए। यसरी ग्रन्थहरूमा लेखिएको छ, गायन गरिन्छ कि अन्त्य समयमा कसैको सम्पत्ति धुलोमा दबेर जानेछ, कसैको राजाले खानेछ, कसैको चोरले लुटेर लानेछ, कसैको आगोले जलाउनेछ भने सफल उसैको हुन्छ जसले बेलैमा धनीको नाममा सफल गर्छ। यसरी बाबा भन्नुहुन्छ चोरी पनि धेरै हुन्छ, आगो पनि लाग्नु छ, यस यज्ञमा सबै स्वाहा हुन्छ। अहिले थोरै थोरै आगो लाग्छ, फेरि बन्द हुन्छ। अझै केही समय छ, सबै आपसमा लड्नेछन्, छुटाउनेवाला कोही पनि रहने छैन। रगतको नदी पछि फेरि दुधको नदी बग्छ। यसरी विनाश अवश्य हुनु नै छ भने बाबा भन्नुहुन्छ विनाशको समयमा रगतको नदी बग्नेछ भने त्यस पश्चात नै स्थापना हुनेछ नयाँ दुनियाँको र त्यहाँ दुधको नदी बग्नेछ। यसलाई भनिन्छ अनायक रगतको खेल। बच्चाहरूले साक्षात्कार पनि गरेका छन्, फेरि यी आँखाले पनि देख्छौ। दिव्य नेत्रद्वारा पनि बाबाले बच्चाहरूलाई साक्षात्कार गराउनु भएको छ भने यही जुन शारीरिक नेत्र अर्थात् दुई आँखाद्वारा नै अब त्यो दृश्य बच्चाहरूले देख्नु छ। विनाशभन्दा पहिला बाबालाई याद गर्नु छ, तब तमो प्रधान आत्मा सतो प्रधान बन्छ। तर बाबा भन्नुहुन्छ विनाश हुनुभन्दा अगाडि नै आत्मा हामी बच्चाहरूलाई आफू स्वयंलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ भने बाबा भन्नुहुन्छ बाबाले नयाँ दुनियाँ स्थापना गर्नको लागि तिमीलाई तयार गरिरहनु भएको छ। राजधानी पुरा स्थापना भएपछि विनाश हुन्छ। जब नयाँ राजधानीको बाबा भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना पुरा हुन्छ, त्यस पश्चात नै विनाश हुनेछ। अच्छा, मीठी मीठी सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा रहेको छ। विष्णुपुरीमा जानको लागि स्वयंलाई लायक बनाउनु छ, सम्पूर्ण पावन बन्नु छ, अशुद्ध खानपान त्याग गर्नु छ, विनाशभन्दा पहिला आफ्नो सबै थोक सफल गर्नु छ। बाबा भन्दै हुनुहुन्छ धारणा 1 मा आज कि विष्णुपुरीमा अर्थात् नयाँ दुनियाँमा जानको लागि स्वयंलाई सम्पूर्ण पवित्र बनाउनु छ। यसरी आफैलाई आफैले लायक बनाउनु छ, सम्पूर्ण पावन बन्नु छ, अशुद्ध खानपानको पनि बाबा भन्नुहुन्छ त्याग गर्नु छ। जुन दुनियाँको विकारी खानपान त्याग गरे पश्चात नै हामी नयाँ निर्विकारी दुनियाँमा जान सक्छौँ। विनाशभन्दा पहिला नै बाबा भन्नुहुन्छ सबै थोक आफ्नो एक पिता परमात्माको कार्यमा सफल गर्नु छ। 2 नम्बरमा छिटो छिटो पढेर होसियार हुनु छ, कुनै पनि विकर्म नहोस् यसको ध्यान राख्नु छ। बाबा बताउँदै हुनुहुन्छ बच्चाहरूलाई कि बच्चे छिटो छिटो पढेर स्वयंलाई होसियार बनाउनु छ, यस पढाइमा निपुण बनाउनु छ भने बाबा भन्नुहुन्छ कि कुनै पनि विकर्म नहोस् आफूबाट, यसको पनि ध्यान दिनु छ।
वरदान बाबा आज हामीलाई दिनुहुन्छ, त्याग र तपस्याद्वारा सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। त्याग र तपस्याद्वारा सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। विस्तारमा बाबा भन्नुहुन्छ, वरदानको विस्तारमा, सेवामा सफलताको मुख्य आधार हो त्याग र तपस्या। त्याग अर्थात् मनसा संकल्पबाट पनि त्याग, कुनै परिस्थितिको कारण, मर्यादाको कारण, मजबुरीबाट त्याग गर्नु यो त्याग होइन। बाबा बताउँदै हुनुहुन्छ, जब त्याग भनिन्छ भने अवश्य पनि त्याग अर्थात् मनसा संकल्पबाट पनि त्याग, कुनै पनि परिस्थितिको कारण होस् या मर्यादाको कारण, मजबुरीमा आएर कुनै त्याग गर्नु, यसलाई त्याग भनिँदैन। ज्ञान स्वरूपबाट, संकल्पबाट पनि त्यागी बन र तपस्वी अर्थात् सदा बाबाको लगनमा लवलीन, प्रेम, आनन्द, सुख, शान्तिको सागरमा डुब्नु। यस्ता त्यागी तपस्वी नै सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी हुन्। बाबा बताउनुहुन्छ कि एक बाबाको यादमा, लगनमा लवलीन भएर प्रेम, आनन्द, सुख, शान्तिको सागरमा डुब्दै आफू सच्चा तपस्यामा रहनु नै सच्चा रूपमा तपस्वी बन्नु हो। बाबा भन्नुहुन्छ यस्ता त्यागी तपस्वी नै सेवामा सफलता प्राप्त गर्नेवाला सच्चा सेवाधारी हुन्। स्लोगनमा आफ्नो तपस्याद्वारा शान्तिको प्रकम्पन फैलाउनु नै विश्व सेवाधारी बन्नु हो। आफ्नो विशेष तपस्याको बल, तपस्याको शक्तिद्वारा विश्वमा नै शान्तिको योगदान दिन सक्नु नै बाबा भन्नुहुन्छ विश्व सेवाधारी आत्मा बन्नु हो। र यसरी विशेष विश्व सेवाधारी बन्नको लागि बाबा हामीलाई प्रेरणा आजको दिनमा दिँदै हुनुहुन्छ। विशेष सच्चा रूपमा कसरी सेवाधारी बन्ने त्यस ज्ञानलाई दिँदै विशेष हामीलाई यो वरदान पनि दिँदै हुनुहुन्छ आज बाबा। ओम शान्ति।
शान्त स्वरूप आत्माहरू जन्मौ जन्मान्तर हर घडी परमात्मालाई मात्रै याद गर, हर घडी परमात्मालाई मात्रै याद गर। शान्त स्वरूप आत्माहरू जन्मौ जन्मान्तर। दुखै दुःख अशान्ति।